जो उहाँ चाहिँ केही दिन अगाडि चाहिँ मिडियामा आउनुभएको, जो श्रीमती बेपत्ता भयो भन्ने हिसाबले चाहिँ खबर गर्ने व्यक्ति, उहाँको चाहिँ श्रीमती बेपत्ता हुनुभएको थियो। बिचमा आज चाहिँ उहाँहरूको आम्ने सामने छौँ हामी। अब चाहिँ हामी उहाँबाट बुझ्नेछौँ कि उहाँको श्रीमती चाहिँ भेटिसक्नु भएको छ। म उहाँलाई सोध्नेछु उहाँको भनाइ के छ, यो अनुसार चाहिँ हामीले कुरालाई अगाडि बढाउनेछौँ। अब तपाईँको श्रीमती चाहिँ हामी केही दिन अगाडि राखेका थियौँ, श्रीमती हरायो भन्ने कुरा हजुरले गर्नुभएको थियो, आज भेटिनु भयो।
हजुर हजुर
अब यहीँ चाहिँ हुनुहुन्छ उहाँहरू, के भन्न चाहनुहुन्छ?
हजुर
अब श्रीमती भेटिनु भएको छ, उहाँ चाहिँ जो तपाईँको श्रीमती लिएर जाने केटा पनि भेटिनु भयो, सबै भेटिनु भएको छ, हजुरको भनाइ के छ अब?
हजुर। कारबाही चाहिँ हुनुपर्छ। अरू कारबाही भयो हो किन अहिले मान्छेहरू यिनीहरूले यस्तो गर्दैछ हो किन, भोलि बिहान अरू पनि गर्छन् हो किन, सामाजिक समाजमा कसैको घरबाट अरू पनि बिग्रिन सक्छ।
हजुर हजुर
भोलि बिहान मेरो के यो अहिले यस्तो गएको छ, भोलि बिहान मलाई पनि ऊ नआओस् कि लाज नआओस् कि यसले भोलि बिहान यो मऱ्यो पऱ्यो भने म माथि नआओस् है।
हजुर।
त्यसको हिसाबले चाहिँ अब त्यसको हिसाबले एउटा कागज बनाइदिनु पर्यो मलाई हो किन, भोलि बिहान नानीको नानीप्रति पनि।
कस्तो अब श्रीमती भेटिनु भयो होइन, उहाँले लग्नु भएको थियो, गल्ती गर्नुभयो, उहाँसँग कुरा चाहिँ हुँदो रहेछ।
हजुर।
अब ठिक छ श्रीमती भेटियो म राख्छु भन्ने त्यो तपाईँमा
नै नै त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब हेर्नु, अगर त्यस्तो राख्ने भए होइन मान्छेले दुनियाँले घृणा गर्छ क्या, एउटा मान्छेहरूले घृणा गर्छ क्या, त्यो म माथि घृणा बोक्नेको केही उठाउनेको केही ऊ छैन हो किन। मान्छेहरू हो किन, मान्छेले जति गल्ती गर्छ त्यति पछाडि लाग्न सक्दिनँ म, किनकि मेरो पास नानी छ, यो बच्चा छ, बच्चाको जिन्दगी पनि भोलि बिहान सवार्नु छ, हर कसैको पछाडि कहाँ लाग्न सकिन्छ त। भागदौड जिन्दगी आज कमाऊ भोलि खाने हो किन, त्यस्तो हिसाबले चल्ने हो। मैले त यिनको पछाडि लाग्न सक्दिनँ।
अब उहाँसँग विगत 4-5 महिनादेखि अगाडि कुरा हुँदो रहेछ होइन, तपाईँलाई चाहिँ थाहा भएन त्यो बेला।
हुँदो रहेछ, हुँदो रहेछ। म विश्वास गरिन्थ्यो नि त, विश्वास म त धेरै धेरै विश्वास गर्थेँ त, धेरै धेरै विश्वास गर्थेँ त।
हजुर, कति विश्वास गर्नुहुन्थ्यो श्रीमतीको? अब 6-6 वर्ष भएछ बिहे गरेको,
म आफूमाथि त्यति विश्वास गरिन्थेन, त्योभन्दा पनि बढ्ती गर्थेँ।
अहिले विश्वासघात गर्यो श्रीमतीले भन्ने लाग्यो है। अब जब तपाईँले थाहा
म त्यति विश्वास गर्थेँ कि मान्छेले ल के मर भनेपछि नि एक पारीमा मरिदिने, त्यो विश्वास गर्थेँ कि मैले, त्यति विश्वास गर्थेँ।
अब गल्ती गर्यो श्रीमतीले, अब यो गल्ती चाहिँ ठिक छ एकचोटि भयो भन्ने
नै नै त्यस्तो केही छैन, हेर्नु त्यस्तो केही छैन। किन गल्ती आज गरेको मान्छेले भोलि पनि दोहोऱ्याउँछ है, यो दोहोऱ्याउन सक्दिनँ भन्ने पनि छैन। मान्छेले अगर गल्ती गर्यो भने पनि त्यो बच्चाहरूको माया हुन्थ्यो भने मान्छेले सोच्थ्यो कि अलिकति सोच्छ कि मान्छेलाई हो किन बसिरहेछ हो किन, अबदेखि त्यो मान्छेसित कुरा गर्दिनँ, मसित गल्ती भयो त्यो सोच्थ्यो क्या, त्यो छैन कि योप्रति न बच्चाप्रति माया छ न मप्रति माया छ। त अब त्यस्ता मान्छेलाई राखेर नै मैले गर्ने के हो किन, त्यो हिसाबले मलाई चाहिएको छैन हो कि नि, जाओस् जेसु गरोस् मलाई मतलब भएन। तर यो हो मलाई भोलि बिहान म माथि कसैले ऊ नलगाओस्, मऱ्यो पऱ्यो भने म माथि लाज नलगाओस् भन्ने हिसाबले मलाई कागज परिपक्व हुनु पर्यो।
कागज गरिदिनु पर्यो कि अब आजदेखि चाहिँ होइन, अब म मेरो चाहिँ ऊ श्रीमती होइन भन्ने हिसाबले चाहिँ कागज हुन पर्यो, तपाईँको भनाइ त्यही हो।
हजुर म प्रति छैन। हजुर हजुर हजुर।
अब छोरी छ होइन,
छोरी छ, मेरो पनि जिन्दगी पुरा छ, मैले पनि अगाडि गएर केही गर्नु पर्ला हो कि के पर्दा बिहा पनि गरिन्छ होला हो कि। त्यो फेरि भोलि बिहान त्यसको प्रति भएन भनेर आज म प्रति बसेको छैन, भोलि बिहान त्यसको प्रति छैन के उसले पिट्ला मार्ला पिट्ला र म प्रति आएर फेरि मलाई भिडाइदिने त्यस्तो नहोस् भन्ने कारणले म यस चिजमा कागज परिपक्व बनाएर नै साइड हुने भन्ने कुरो छ।
हजुर
टेन्सन छैन, छोरीलाई सम्हाल्ने, छोरीलाई पढाउने लेखाउने काम त मेरो छ।
ठिक छ। अब यहाँ एक आपसमा उहाँको भनाइ
के पता भोलि बिहान हो किन छोरीलाई दियो भने भोलि बिहान यस्ता बिग्रिएको मान्छेहरूले हो किन भोलि बिहान लगेर मार्देला, मैले छोरी खोज्न कहाँ जाने त अनि हो किन।
हजुर
आज यस्तो छ भोलि अर्कोसित जाला मार्देला, बच्चा कहाँ लिएर हिँड्नु नि भनेर मार्देला, अनि म छोरी खोज्न कहाँ जाने त।
एक आपसमा चाहिँ अब उहाँहरू आफ्नो तरिकाले उहाँ बस्न चाहनुहुन्छ, उहाँ आफ्नो तरिकाले उहाँसँगै बस्न चाहनुहुन्छ, हो तपाईँको भनाइ त्यही हो होइन?
कारबाही चाहिँ हुनुपर्छ, भोलि बिहान अर्को पनि यस्तो नहोस् भन्ने कारबाही चाहिँ हुनुपर्छ।
के छ भन्नुपर्ने श्रीमतीलाई? श्रीमतीलाई केही छ भन्नुपर्ने?
भन्नुपर्ने त के भन्नु, गन्दगीको मान्छेलाई के भन्नु त, गन्दै मान्छेलाई के भन्नु त।
केही तपाईँहरूको ऋण व्यवहार के छ?
ऋण व्यवहार त पिछले टाइममै यसको इलाजमै मेरो 60-70 हजार रुपियाँ लागेको छ होइन। अब इलाज गरेको एक हप्ताभित्रैमै मान्छे भागिदिन्छ, अनि त्यसलाई के भन्नु त।
Okay okay.
हो कि माया देखाउनु त आफ्नो जग्गामा छ, पर मान्छेले बुझ्दिन त त्यो कुकुरहरूलाई के भन्नु त।
नै 6-6 साल भयो नि बिहा गरे त केही हुन्छ मान्छेको
हजुर, अगर यति माया हुन्थ्यो भने यो हुन्थेन के। के भनेपछि बच्चाहरू छोड्ने हो कि बुढाहरू छोड्ने हुन्थेन कि।
ठिक छ। अब हामी यहाँ चाहिँ अब केही उहाँहरूको आफन्ती, उहाँहरूको चाहिँ आफन्तीहरू पनि हुनुहुन्छ र हामी केही व्यक्तिहरू बसेका छौँ कि उहाँहरूको लागि चाहिँ उहाँले भन्ने हिसाबले चाहिँ म अब स्वीकार्दैन, ऊ चाहिँ आफ्नो तरिकाले जियोस् कि भोलिका दिनमा चाहिँ मलाई त्यस्तो खालको चाहिँ टर्चर नआओस् कि मेरो श्रीमान हो या ऊ भन्ने हिसाबले चाहिँ ऊ नआओस्, अब मेरो लागि चाहिँ ऊ सदाको लागि चाहिँ श्रीमती होइन भन्ने खालको चाहिँ एउटा कागज हुनु पर्यो भन्ने चाहिँ कुरा गर्नुहुन्छ।
एकचोटि
मम्मी ऊ चाहिँ मम्मी चिन्छौ नि? मम्मी हो? बोल त। ऊ मम्मीले बोलाइराख्नु भएको छ, जाउ त मम्मी हो।
जानै भन्छन्।
मानिरहेको छैन
नानी मम्मी पास जाने हो?
बिचरा। अब
ल
अगाडि पनि बोलाइराख्नु भएको थियो उहाँले, जान मानिरहेको थियो। अब गल्ती चाहिँ अब उहाँहरूले गर्नुभयो होइन, भविष्य बच्चाहरूको लागि चाहिँ।
ल यहाँले के कागजपत्रको फेरि उहाँ बोल्ने हो कि फेरि के गर्नुहुने हो? फेरि उसके बाद बन्दै गर्न फाइदा छ होइन कि? पङ्खा पुङ्खा चलाउँ, उहाँ पनि गर्मीमा ज्यादा हुनुभयो। अब
ल ठिक छ, अब यसो गरौँ, उहाँहरूको लागि चाहिँ कागज बनाइदियो हामी होइन।
हजुर
जाउँ, अब एक आपसमा चाहिँ उहाँहरू सही गर्नुहुन्छ कागजमा, त्यस पछाडि चाहिँ आफ्नो तरिकाले जिउनुहुन्छ उहाँहरू।
हजुर
हामीले त भनेको उहाँलाई पनि भनेकै हो कि मिल्नुहोस् भन्ने, अब उहाँले म स्वीकार्दैन भन्नुभयो।
बिल्कुल नै
उहाँहरू पनि अब एक आपसमा चाहिँ अब धेरै पहिलादेखि
5 महिना त भयो। हजुर।
हजुर उहाँ के हो तपाईँ हो केटीको दिदी? त्यही त, अब उहाँ चाहिँ अब उहाँसँगै जाने भन्नु भएको छ होइन, उहाँले पनि ठिक छ भन्नुभएको छ। अब यहाँ चाहिँ हामी अब आफन्तीहरू पनि हुनुहुन्छ उहाँहरूका कि भोलिका दिनमा कसैले त्यस्तो खालको अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ। अब तपाईँको बहिनी है जानुभयो, उहाँ तपाईँको ज्वाइँ हुनुहुन्छ, बहिनीले चाहिँ गलत गर्यो, अरू केटासँग चाहिँ फरार भयो, उहाँले चाहिँ अब ठिक छ म बस्दैन भन्ने कुरा पनि गर्नुभएको छ, उहाँले पनि म पनि अब चाहिँ स्वीकार्दैन भन्ने कुरा गर्नुभएको छ।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा हजुरले?
अब यस विषयमा त अब उसले उसैसँग चाहन्छ भने त अब यहाँले पनि राख्दिनँ भन्नुभयो त अब हुन्छ कि, गर्न त उही नै पर्ने।
उहाँहरूको लागि चाहिँ एक आपसमा कागज गरिदिन पर्यो होइन?
हजुर हजुर, गरिदिन त पऱ्यो, किनकि बच्चाको पनि जिन्दगी धेरै लामो छ, किनकि यहीँ बसेर पढ्नु पनि छैन।
हजुर
अब सायद नेपाल गएपछि त्यसको जन्मपत्र सत्र कुछ नै छैन यहाँ, त्यो आधार कार्डले उहाँ काम चल्दैन।
हजुर,
फेरि अब मम्मी त खोज्छ, त्यसै आधार उहाँको प्रमाणपत्र बनाउनु बेला
त्यो बच्चाहरूको लागि चाहिँ त्यो आधार कार्ड आधारहरू चाहिँ बन्छ उहाँहरूको लागि होइन?
बन्दिन नि त बेगर आमा त
अब उहाँहरू हुनुहुन्छ, उहाँहरू
चाहिँ हुनुहुन्न, बन्दिनँ, यसरी कागज बन्दिनँ पऱ्यो। अब ऊ यता पनि नहुने उता पनि नहुने त नगरिदिनु पऱ्यो है,
त्यही त बच्चाको लागि त सोच्नु पर्यो दुवैजनाले होइन? एक आपसमा उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरूले सजाय त बच्चालाई दिनु भएन, यो चाहिँ आधार उहाँहरूको चाहिँ भोलिको दिनहरूमा चाहिँ नागरिकता बनाउनु पर्यो, जन्मदर्ता बनाउनु पर्यो, हरेक कुराहरू गर्दाखेरि चाहिँ त्यो हुनु पर्यो भन्ने हजुरको
दुवैजनाले सोच्नु पऱ्यो। हजुर हजुर हजुर,
काट्दै।
उहाँको जरुरी हुन्छ,
यो त हामीले पनि भन्छौँ कि बच्चाको लागि चाहिँ भविष्य बर्बाद यहाँ कसैको नहोस्, उहाँहरूले गर्दाखेरि बच्चाको भविष्य बर्बाद नहोस् भन्ने हाम्रो पनि चाहना हो, माग हो।
नहोस् बिल्कुल।
ठिक छ, अब एक आपसमा चाहिँ उहाँहरू आफन्तीहरूले भन्ने पनि यो कि उहाँहरू एक आपसमा चाहिँ राजी खुसी हुनुहुन्छ, उहाँ अरू कसैसँग खुसी हुन्छ भने ठिक छ, उहाँले स्वीकार्दैन भने पनि ठिक छ होइन?
अब यहाँले स्वीकार्दै स्वीकार्दैन भनेपछि त अब लाग्यो कि राख्ने त श्रीमती यहाँले हो, हामीले त होइन।
हजुर हजुर
अब उहाँले पनि श्रीमती राख्ने त उहाँले हो है। अब दुसराको श्रीमती लैसकेपछि त राख्ने पाल्ने त उहाँले हो।
हजुर
अब यहाँको त
हस् हुन्छ।